सुरुको चरणमा लगभग विषादी पाउन पनि अत्याधिक रूपमा गाह्रो भइदियो। विषादी त पाउँछ, विषादी यो प्रयोग गर्नुपर्छ भन्ने जानकारी। अहिले हामी यहाँ ढकमक्क बदाम बारी देख्न सक्छौँ। अझसम्म बोट हरियो छ अवस्थामा एकदम। यो बिचबिचमा चाहिँ काँसहरू पनि उम्रेको छ, तर पनि बोटहरू एकदम हरियो अवस्थामा छ। उता सरले पनि उखाल्दै हुनुहुन्छ। यो पुरै तपाईँले यो काँस हल्का भए तापनि यो ठाउँमा धेरै काँस आउँदो रहेछ। यो मेची खोलाको बगरमा छौँ अहिले हामी। त्यहाँ अत्याधिक रूपमा काँस आएर चाहिँ व्यवस्थापन गर्न गाह्रो पनि भएको थियो। हामीले बदामलाई बदामबारीभित्र हाल्ने चाहिँ हाम्रो झारनाशक विषादी पनि प्रयोग गरेका थियौँ। त्यही भएर चाहिँ बदाममा झारलाई न्यूनीकरण गर्नलाई हामीले कोसिस त गऱ्यौँ, तर यो काँसलाई नियन्त्रण गर्न अलिकति गाह्रो पनि भयो र तर जस कम्पेयर गर्दाखेरि जस्तो यहाँनिर यहाँ यही अनुपातमा तपाईँको काँस छ भने यही अनुपातमा चाहिँ यहाँ काँस देखिन्छ भने तर यता चाहिँ काँस कमै छ। ल मान्नै पर्छ काँस लगभग हामीले प्रयोग गरेको विषादी झारनाशक विषादीले चाहिँ केही हदसम्म चाहिँ झारको व्यवस्थापनमा र झारलाई न्यूनीकरण गर्न चाहिँ भूमिका खेलेको देख्न सकिन्छ यहाँ कम्पेयर गर्दाखेरि दुइटैलाई सँगै अगाडि राखेर। यो हामीलाई पनि पहिलोचोटि थाहा भयो। बदाम खेती हामीले पहिलोचोटि गरेका थियौँ अभ्यासको क्रममा, हाम्रो सरले गर्नुभएको थियो। मैले भन्दै गर्दा रिसाउनुहुन्छ होला। जस अन्तर्गत चाहिँ यहाँ यो बदाम ल्याइयो, यो बदामको बिउ चाहिँ भागलपुर बिहारबाट आएको हो र हाम्रो बिहारबाट नै हामीले चाहिँ विषादीहरू पनि प्रयोग गरेका थियौँ। त्यही अनुसार चाहिँ जो गर्दै गर्दा यो ठाउँको लागि नयाँ पनि थियो र कस्तो रहन्छ भन्ने हिसाबले हामीले यहाँ ट्रायलको फेजमा गर्दै गर्दा अलिकति एरिया पनि बढाएर गरेका थियौँ। बदाम लगभग राम्रै फलेको देख्न सकिन्छ। एकदम सर खुसी हुनुहुन्छ, मुखमा मुस्कान न भए तापनि बाली गर्नुपर्छ, नयाँ छ, बजारमा पनि अत्याधिक सबले रुचाउने, त्यही भएर सबैले गर्नुपर्छ भन्ने कुरा भयो। र साथसाथै अहिले चाहिँ गौरादह नगरपालिकातिर पनि झापामा बदाम खेतीतिर यसो त्यहाँ लाग्नुभएको कृषि शाखाको सर मार्फत पनि जानकारी भइरहेको छ। त्यही त्यहाँ किसानहरू गर्न खोजिरहनु भएको छ, कसैले रोप्दै हुनुहुन्छ र यो सकेर हामी फेरि यहाँ रोप्ने तयारीमा छौँ। के होला कसो होला तपाईँलाई अपडेट पनि आउँछ निरन्तर रूपमा। यस तर नेपालमा एउटा नयाँ चिज पनि गरियो भद्रपुरको हकमा र साथसाथै चाहिँ कतिपय नयाँ विषादीहरू पनि जानकार भइयो र कुनै नयाँ प्रविधि आएको कुरासँग पनि जानकार रहियो। अब बदाममा भित्रमा झार मार्ने विषादीको कुरा पनि अलिकति कम जानकारी रहेको अवस्थामा त्यो कुराहरूसँग खेल्ने, बुझ्ने, जानकारी लिने र अनुभव सँगाल्ने पाटोको रूपमा चाहिँ हामीले बदाम खेतीलाई लिएका छौँ। समग्रमा हजुरलाई मैले यति चाहिँ जानकारी गर्न चाहेँ। बदामहरू एकदम हरियो अवस्थामा छन्, अझै पनि यहाँ उखाल्ने चरणमै छौँ। बदामलाई चाहिँ जस उखाल्दाखेरि बदामहरू मजाले यहाँ देख्न सकिन्छ, बदामहरू छन् मजाले, यहाँ झुप्पै फलाएको छ बदामको।